प्रक्रिया होस् या अन्य जेसुकै, हामी कसरी त्यसलाई एउटा मार्गदर्शक सिद्धान्तको तहत नीतिगत रूपमा लाने हो, त्यसप्रति हामी सजग हुनुपर्ने आजको आवश्यकता हो। मध्य प्रदेश सरकारले यसको पहल गर्नुपर्ने आवश्यकता त देखिन्छ, तर देशमा जुन सङ्घीयता आएपछि सङ्घीय सरकारको संविधानमा नै केही चिज अनुसूचीगत हिसाबले साझा अधिकारको कुरामा जोड दिएका छन्। त्यसमा पनि प्रादेशिक संरचना बाहेक स्थानीय तहलाई केही चिजमा शिक्षाको नीतिको सम्बन्धमा या शिक्षाको विषयमा आफ्नो किसिमले त्यसलाई कन्ट्रोलिङ गर्ने एउटा अधिकार दिइदिएको कारणले विभिन्न कुराहरू यसमा बाझिएको देखिन्छ। यो चिजलाई हामीले अङ्गीकार गर्नुपर्छ र स्वीकार्नुपर्छ। आज मधेस सरकारले, मधेस प्रदेश सरकार या प्रदेशका कुनै पनि सातैवटा प्रदेशको सरकारले आफ्नो किसिमले नियम विधेयक बनाउला, नियमावली के अरे नियम बनाउला, ऐन बनाउला। जबसम्म सङ्घीय सरकार, केन्द्र सरकार भनौँ, त्यसलाई आइडेन्टिफाई गर्दैन, साझा अधिकारको विषयलाई आइडेन्टिफाई गरेर कतिसम्म स्थानीय तहको अधिकार, कतिसम्म प्रदेशको अधिकार र कतिसम्म सङ्घीय सरकारको अधिकार, के केमा, अनुदानमा, आर्थिक समृद्धिमा, इन्फ्रास्ट्रक्चरमा, शिक्षाको लेभलिटीमा, शिक्षाको गुणस्तरमा, यी सारा चिजलाई एउटा नयाँ किसिमले जबसम्म अवधारणा बनाउन सक्दैन तबसम्म मलाई लाग्छ कि यो समस्या बल्झिरहन्छ। त्यसप्रति हामी सजग हुनुपर्ने जरुरी हो। हामी पनि प्रदेश सरकारले, हाम्रो पनि माननीय साथीहरूले यसमा सुझाव दिएर र यसलाई हामी लाने हो र यसको अगाडि बढाउँदै लाने हो, यो हाम्रो मेरो चाहना हो। र मलाई लाग्छ कि सबै पार्टीका यहाँ प्रमुख साथीहरू हुनुहुन्छ। रामाशिषजी पहिला पनि मान्य हुनुहुन्थ्यो, उहाँलाई पनि म भन्न चाहन्छु 6 वर्ष भयो यस चिजहरूलाई अलिकति तपाईँहरू पहिला पनि मान्य हुनुहुन्थ्यो, यसमाथि विचार गर्नुपर्ने पहिला नै हो, तर भएन। अब हामी सबै विचार गरेर यसलाई अगाडि लाने हो। आजको आवश्यकता के हो भने म हिजै न्युजमा पढेँ कि अनुत्तीर्ण विद्यार्थीहरू पहिला दुईवटा विषयमा के अरे कम्पार्टमेन्ट भनेर परीक्षा दिन्थ्यो हामी पढ्दाखेरि। दुईवटा विषयभन्दा माथि लागेको विषय फेल विद्यार्थी, दुईवटा विषय या एक या दुईवटा विषयमा तपाईँको फेल भएको छ भने त्यसलाई एकचोटि पुनः परीक्षा दिन पाउने। तर हिजो मैले न्युजमा सुने मन्त्री स्तरीय निर्णयमा कि सबै विषयमा फेल भएकोलाई फेरि परीक्षा दिने मौका परीक्षा, त्यसो भए दुईचोटि एसएलसी दिने, यो त त्यो भयो नि। नीतिगत कति त्रुटि भयो। एकचोटि पढेको 10 वर्ष पढेपछि दुईचोटि परीक्षा दिन पाउँछ। सरकारले यस्तो नीति ल्याउने त्यो कतिसम्म मलाई लाग्छ कि यो हास्यास्पद विषय मान्दा हुन्छ। यसमाथि के हो त? यो सरकारको निर्णय गर्नुपर्ने कुरा हो। शिक्षाको नीतिगत सुधार नगर्ने, शिक्षामाथि अहिले विद्यार्थीको भर्ना स्थिति हेर्दाखेरि र प्रक्रियागत हेर्दाखेरि टिचरको अभाव हुने, लगभग 56-57 हजार टिचर अभाव छ। भर्ना प्रक्रिया अहिलेसम्म क्लियर भएको छैन। प्रदेशले गर्दा त्यो पनि नीतिगत अभाव छ। स्थानीय तहले व्यक्तिगत रूपमा आफ्नो पालिकाले आफ्नो नीतिगत हिसाबले भर्ना गर्दो रहेछ, पोलिटिकल गन्ध आउँदो रहेछ। हामी पढ्दा त्यस्तो थिएन। दलितको लागि छुट्टै स्कुल बनाऊ, प्रादेशिक अस्पताल, हरेक जातीय वाइज स्कुल बनाउन मिल्दैन। नीतिगत धेरै कुराहरू छन् यसमा। तर यसलाई हामी पनि अब के छ भने पोलिटिकल मान्छे भएर म बोल्दाखेरि निष्पक्ष रूपमा शिक्षाको हिसाबले राख्दैछु यो कुरा। यी चिज कुराहरूलाई अहिले नै अनुगमन अध्यावधिक गर्नुपर्ने जरुरी छ। प्रदेश सरकार जुनसुकै अवस्थामा किन शिक्षा नीतिलाई मार्गदर्शक सिद्धान्त बनाउने हो भने, विधेयक निर्माण गर्ने हो भने यी यावत कुराहरूलाई ध्यान दिएर अहिले नै जान जरुरी छ। स्थानीय तहले आफ्नो किसिमले एउटा सरकार आयो, फेरि अर्को पार्टीको मेयर आउँछ, त्यो उसले चाहिँ 5 वर्षमा उसको पनि शिक्षकको पनि ड्युटी पुरा हुँदो रहेछ। जस्तै 5 वर्षमा नेता परिवर्तन हुन्छ, मेयर उपमेयर परिवर्तन भयो भने टिचर पनि परिवर्तन हुन्छ।
त्यो सँगसँगै टिचर पनि गइदिने। अनि त्यो शिक्षाको स्तर के होला त? र त्यो टिचर पनि त्यो कुन स्तरको टिचर आउला कि त्यो टिचर त्यो पालिकामा, मेरै पालिकामा अहिले काङ्ग्रेसको मेयर जितेको छ, भोलि माओवादी या एमालेको या जनमती मेयर जित्ला भने आफ्नो किसिमले जाला। यो चिजलाई हामी कसरी कन्ट्रोल गर्ने, यो चिजलाई हामी कसरी, यो नीतिगत कुराहरू धेरै त्रुटिहरू केन्द्रबाट नै, संघीय सरकारबाट नै यो चिजलाई एउटा त्रुटिकै रूपमा विस्तृत रूपमा अगाडि बढाएको जस्तो मलाई फिलिङ लाग्छ। म तपाईँलाई सानो कुरा भन्न चाहन्छु। म अस्ति एउटा विद्यालयमा अनुगमन गर्न गएँ। दीपावलीको एक दिन पहिला किन अनि पुरै स्कुलै छुट्टी दिएर रहेछ। दीपावलीको एक दिन या एक दिन पहिला दुई दिन किन छुट्टी दिएको? घरको निपपोत गर्नुपर्छ सर, त्यसैले सबै बच्चालाई छुट्टी दिएको। हेडमास्टरको भनाइ यो छ। हेर्नुहोस् ल, पत्रकार साथीहरू हुनुहुन्छ रमनजी, यो कुरा स्कुलको हेडमास्टरलाई सोद्धाखेरि मलाई के भन्यो भने, म मान्य छु, तर मलाई के भन्यो भने सर दीपावलीको रहलै त्यहीको लागि एउटा छुट्टी दिएको दिए, सबै गार्जियन कहलकै हाम्रो बच्चा सबै पढाएको निपोत गरेको। यो अवस्था छ। फेरि एउटा अर्को स्कुलमा गएँ, 9 क्लासको विद्यार्थी पढाउन आउँदाखेरि टिचर छैन, एकछिन बस आधी घन्टामा आउँछ टिचर भनेर हेडमास्टरले भन्दाखेरि त्यो झ्यालबाट उफ्रेर कुदेर सबै विद्यार्थी भाग्यो। भन्छ ए पढाएको लागि हम रुकल हमरा काम नै खरा। यो स्थिति स्कुलको छ। अनि पास गर्नुपर्ने, पास भएन भने यसमाथि बहस गर्नुपर्ने आवश्यकता त देखिन्छ, तर समस्या पनि देख्नु पर्यो नि। टिचरको लेभल के छ त? शिक्षाको तालिम नहुनु या त्यसको आवश्यकता के हुनु, यी सारा चिजलाई हामीले जबसम्म विचार गरेर अगाडि बढाउँदैनौँ भने शिक्षाको स्तर धर्सिन्छ। गणित र विज्ञानमा पहिला शिक्षा हामी कहाँ पढ्थ्यौँ, हामी पनि साइन्सको म्याथको राम्रोसँग पढाइ हुन्थ्यो। साइन्सका टिचर रोल्पा रुकुममा गएर पढाउने गर्थ्यो। तर के छ भने आज साइन्सको टिचर पनि त्यहाँ पर्याप्त छ, अब जानु पर्दैन। गयो होला कुनै आर्थिक अभावले कारणले। विदेशी नै विद्यार्थीहरू, विदेशी नै परम्परा बढिरहेको छ, के अरे सरी यो गार्जियनहरू विदेश हुने, आमा उसको घरको काममा हेर्ने, बच्चा पढ्नुको आवश्यकता नबुझ्ने, बाउ त गार्जियन त विदेशमा कमाइ गर्नुपर्ने आवश्यकता या बाध्यता छ। धेरै साथीहरूले धेरै कुरा भनिसकेको छ, यसमा मलाई भन्नु बढी कुरा राख्नुपर्ने आवश्यक छैन, तर म पोइन्ट वाइज मात्रै भन्न खोज्छु कि विद्यार्थीको आज जुन मधेसको प्रदेशको होस् या यसको जुन अहिलेको जुन समस्या छ, Saudi Arabia, Qatar, Malaysia, Dubai, Bahrain, Kuwait जुन यस्ता देशहरूमा गइरहेका छन्, यो अवस्थाले गर्दाखेरि घरमा बच्चाको स्थिति यस्तो छ कि त्यो पढ्न पाएको छैन, पढ्न चाहेको छैन, उसको आमाको बच्चा आमाभन्दा पनि कन्ट्रोलमा छैन, आमाको कन्ट्रोलमा छैन। मधेसको अवस्था वास्तवमा भन्नुहुन्छ भने यही हो। आमाले पनि के सोच्छ भने बाउ त विदेश गएका छन्, एउटा घर बनाउन सकेका छैनौँ, यो छोरा पनि पढोस् नपढोस्, छिट्टो यसको 18 17 वर्ष 15 वर्ष पुगोस् कि चाँडोभन्दा चाँडो यसलाई पासपोर्ट बनाइदिने, विदेश पठाइदिने, यो बाउ जस्तो यो पनि विदेश जाओस्। यो आर्थिक अवस्थाको कारणले मधेसको जो शिक्षा स्तर त्यति कमजोर हुँदै गइरहेछ। हामी जहाँ जहाँ घर घरमा हरबाह चरबाह स्कुल खोले जस्तो पनि खोल्छौँ भने बिहारमा भए पनि त्यो सुध्रिने अवस्थाको वातावरण बनिरहेको छैन। यी यावत कुराहरूलाई हामी यहाँ शिक्षाविदहरू धेरै साथीहरू यहाँ हुनुहुन्छ, शिक्षा सम्बन्धी अलिकति बुझ्ने, वैचारिक रूपमा, नैतिक रूपमा, सैद्धान्तिक रूपमा, धरातलीय स्थितिको रूपमा मैले दुई तिनवटा कुरा राखेको थिएँ।